Hello everyone, I hope you all are doing good. अनि आज हाम्रो युनिट 2 है त, डिजाइन एन्ड एनालाइसिस अफ अल्गोरिदमको। अब यो युनिट सानसानो छ है, इटरेटिभ अल्गोरिदम भन्ने हाम्रो युनिट हो। यसमा हामीले केही अल्गोरिदमहरू र त्यसको एनालाइसिसहरू पढ्छौँ है। यहाँ चाहिँ मैले सिलेबस लेखिदिएको छु र कुन कुन इयरमा सोधेको थियो क्वेसन त्यो पनि मैले लेखिदिएको छु। सो अब हेरे, हामीले पढ्न पर्ने अल्गोरिदमहरू यति हो। सुरुमा हामी बेसिक अल्गोरिदम हेर्छौँ। यसमा हाम्रो जिसिडी निकाल्ने अल्गोरिदम, फ्याक्टोरियल निकाल्ने र फिबोनाकी सिरिज निकाल्ने अल्गोरिदम छ तिनवटा। त्यसपछि हामी सर्चिङ अल्गोरिदम पढ्छौँ। यसमा एउटा मात्र छ, लिनियर सर्च है। अनि त्यसपछि हामी सर्टिङ अल्गोरिदमहरू हेर्छौँ। यहाँभित्र चाहिँ तिनवटा सर्ट छ, ओके, बबल, सिलेक्सन र इन्सर्सन। सो यिनीहरूको अल्गोरिदम कसरी काम गर्छ एउटा इक्जाम्पल, अनि यिनीहरूको टाइम र स्पेस कम्प्लेक्सिटी कसरी के हुन्छ त्यो एनालाइसिस हामी गर्छौँ है। ल,
Before starting this video, let me introduce you guys to Jugal.com. We specialize in turning your ideas into technology that works. From software development to IT services, we help businesses like yours to stay ahead in this digital world. So for more information, check the link in the description below.
अब सबैभन्दा सुरुमा हामी जिसिडीवाला अल्गोरिदमबाट जाऊँ है। जिसिडी क्यालकुलेट गर्ने अल्गोरिदम। जिसिडी भनेको के हो त? ग्रेटेस्ट कमन डिभाइजर भनेर भन्छ है, अथवा यसलाई एचसिएफ पनि भन्छ। ओके, नर्मल्ली हामीले जिसिडी भनेर चिनिन्छ कम्प्युटर साइन्समा। ग्रेटेस्ट कमन डिभाइजर भनेको कस्तो हो भने, यस्तै दुईवटा कुनै पनि नम्बर छ तपाईँसँग भने त्यसको एचसिएफ अथवा जिसिडी भनेको सबैभन्दा ठुलो नम्बर जसले दुईटालाई डिभाइड गर्न मिल्छ। जस्तै let's suppose मैले दुईवटा कुनै नम्बर लिएँ ऱ्यान्डमली होइन, एउटा 21 लिएर एउटा 6 लिएर, 21ले मैले को कोले डिभाइड गर्नु मिल्छ हेर त, 1ले मिल्छ। ओके, 1लाई त नर्मल्ली हामीले कन्सिडर त्यति गरिँदैन। 1ले मिल्छ यसलाई 3ले मिल्छ, यसलाई चाहिँ नि हाम्रो 4ले मिल्दैन, 5ले मिल्दैन, 6ले मिल्दैन, 7ले मिल्छ। ओके, यसलाई को कोले मिल्छ, यसलाई 1ले मिल्छ, 2ले मिल्छ, 3ले मिल्छ। ओके, र यसलाई आफै 21ले पनि मिल्छ, यसलाई आफै 6ले पनि मिल्छ। ओके हो। सो अब यहाँनिर तिमीहरूले हेऱ्यौ भने यसलाई पनि जाने र यसलाई पनि जाने जुन डिभाइजर छ त्यो कुन कुन हो, एउटा 1 हो, अर्को 3 हो, राइट। यो 1 र 3मा पनि सबैभन्दा ठुलो जुन छ which is 3 हो, यो 3 चाहिँ हाम्रो के हो त, जिसिडी हो। सो डिभाइजर भनेको जसले भाग जान्छ त्यसलाई डिभाइजर भन्यो, यो सबै डिभाइजर हो। कमन भन्दा बित्तिकै हामीले दुईटामा मिल्ने बुझ्न पऱ्यो र ग्रेटेस्ट भनेपछि त्यो मिल्ने बिच पनि सबैभन्दा ठुलो जुन छ त्यो हाम्रो जिसिडी हो है। अब यो निकाल्ने एउटा प्रक्रिया हाम्रो के छ त, एउटा हाम्रो अल्गोरिदम के छ भन्ने म इक्जाम्पल दिन्छु एन्ड then यो पढ्छु है त। सुरुमै पढ्ने भने बुझिन्न। जस्तै हामीले के गर्ने भने दुईवटा नम्बर हामीलाई दिएको हुन्छ, राइट, दुईवटाको जिसिडी निकाल भनेको हुन्छ। ओके, सबैभन्दा पहिला एउटालाई यम मान्ने, एउटालाई यन मान्ने, जसलाई जे माने पनि केही फरक पर्दैन। मैले यसलाई यम यसलाई यन माने। ओके, सो एम एन मैले यसरी लेख्छु। सो यहाँ 21 भयो, यहाँ 6 भयो र यहाँ मैले आर भन्ने पनि एउटा बनाउँछु। ओके, are भनेको रिमाइन्डर हो, के हो, रिमाइन्डर हो। अब मैले के गर्छु भने यमलाई एनले डिभाइड गर्छु अथवा यनलाई यमले गर्दा पनि भयो, जुन ठुलो छ त्यसले, जुन सानो हो त्यसले ठुलोलाई डिभाइड गर्छु। सो मैले 6ले 21लाई डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त्यो मैले यहाँ लेख्छु। ओके, 6ले 21लाई गर्दा 3 रिमाइन्डर आउँछ। ओके, सो 3 मैले यहाँ लेखेँ। अब मैले सेकेन्ड स्टेप, यो फर्स्ट स्टेप भयो, सेकेन्ड स्टेपमा के गर्छु भने यो माथिको आरलाई यनमा लग्छु, नेक्स्ट स्टेपको माथिको यनलाई चाहिँ यममा लेख्छु र फेरि डिभाइड गर्छु दुइटालाई। सो 3ले 6लाई डिभाइड गर्दा रिमाइन्डर के आउँछ, 0 आउँछ। फेरि सेम प्रोसेस रिपिट गर्छु मैले। ओके, अब जुन स्टेपमा हाम्रो यसरी 0 आउँछ यम अथवा यनको कुनै पनि एउटा, त्यो बाहेक अर्को जुन छ त्यो हाम्रो एन्सर हुन्छ। सो एन्सर हाम्रो कति हुन्छ, 3 हुन्छ। ओके, ल, सो यसरी हामीले गरिन्छ है। अब यसलाई अल्गोरिदममा हेरौँ त, स्टार्ट भयो। ओके, कुनै पनि दुईवटा नम्बर रिड गर्नु पऱ्यो, भन्नुको मतलब जसको दुईवटा हामीले जिसिडी निकाल्न भनेको छ त्यसलाई हामीले रिड गर्नु पऱ्यो है। सो एम र एन भनेर हामीले रिड गऱ्यौँ, भ्यालु यसरी राख्यौँ। त्यसपछि थर्ड स्टेप, यो दुईवटा स्टेप अहिले एकछिनमा पढौँला। हामी 5मा जाऊँ है। 5मा सबैभन्दा पहिला फर्स्ट स्टेप चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 21 र 6 छ। ओके, यहाँ चाहिँ यनले यमलाई हामीले डिभाइड गर्ने अथवा यमले एनलाई पनि गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ, जेसुकै भयो भने हामीले डिभाइड गर्ने। ओके, सो हामीले डिभाइड गऱ्यौँ, त्यसपछि जुन रिमाइन्डर आउँछ त्यसलाई हामीले आरमा राख्ने। अनि सेकेन्डमा के गर्नु त भन्दाखेरि हामीले यनको भ्यालु यममा राख्ने, ओके, यनको भ्यालु लगेर अब नेक्स्ट स्टेपमा यनमा राख्ने, आरको भ्यालु लगेर यनमा राख्ने। अनि त्यसपछि हामी के गर्नु त भन्दाखेरि स्टेप नम्बर 3मा जाने। 3मा हामीले हेर्ने यम र यन मध्ये कुनै जिरो छ कि छैन भनेर हेर्ने। यो स्टेपमा जिरो रहन्छ है, यो स्टेपमा यम र यनमा कुनै जिरो छ र छैन भनेपछि हामी फेरि के गर्नु त 3लाई एक्जिक्युट गर्नु परेन, 4लाई पनि एक्जिक्युट गर्नु परेन, हामी 5मा आउने, सेम प्रोसेसलाई रिपिट गर्ने हो कि 6लाई 3ले गर्ने, रिमाइन्डर जुन आउँछ त्यसलाई अब यनमा राखिदिने, अगाडिको यनलाई फेरि यममा राखिदिने र फेरि स्टेप 3मा जाने। अब एम जिरो छ कि एन जिरो छ भनेर हामीले कम्पेयर गर्ने हो। यहाँमध्ये यन चाहिँ जिरो छ, ओके, एन जिरो छ भने अब जुन एमको भ्यालु छ त्यो नै हाम्रो के हुन्छ त जिसिडी हुन्छ, ओके। यदि एम जिरो भएको भए एनको भ्यालु जे हुन्थ्यो त्यो हाम्रो जिसिडी हुन्थ्यो। सो यसरी हाम्रो अल्गोरिदमले काम गर्छ है। ल यति भयो, ओके, यही नै हो हाम्रो अल्गोरिदम। अब यसमा हामीले टाइम कम्प्लेक्सिटी र स्पेस कम्प्लेक्सिटीको कुरालाई हेरौँ है। सुरुमा हामी बुझौँ टाइम कम्प्लेक्सिटी। टाइम कम्प्लेक्सिटी भनेको केही पनि होइन, जस कति टाइम लाग्छ त त्यही कुरा हामीले निकाल्न पर्ने हो है। सो इनपुट भ्यालु बढ्दै जाँदाखेरि कति टाइम लाग्छ त्यो कुरा हामीले निकाल्ने हो नि, होइन। अब यसमा खासमा के छ भने यसको time complexity big of N हुन्छ कि है। सो यहाँ अब म बुझाइदिन्छु यो कसरी हुन्छ भनेर। जस्तै हामीले अघि जुन जिसिडी निकालिएको थियो त्यसमा कति तिनवटा स्टेप लागेको थियो, राइट। 21 र 6 थियो होइन, रिमाइन्डर 3 आएको थियो, यहाँ 6 र 3 आएको थियो, रिमाइन्डर 0, अनि यहाँ 3 र 0 आएको थियो। सो 1 2 3, 3 स्टेप लागेको थियो कि। सो 3 थियो हाम्रो टाइम कम्प्लेक्सिटी भनेको। यो स्टेपलाई एउटा टाइम लाग्छ, यसलाई एउटा र यसलाई एउटा गरेर तिनवटा टाइम हाम्रो लागेको थियो है। यहाँ तिमीहरूले अर्को कुरा हेऱ्यौ भने पनि हाम्रो के हुन्छ त भन्दाखेरि जुन हाम्रो दुईवटा नम्बर छ, ओके, जुन हामीलाई जिसिडी भनेर दिएको छ त्यसको कुनै मिनिमम नम्बरभन्दा पनि सानो, ओके, मिनिमम नम्बरभन्दा पनि सानो स्टेपमा चाहिँ हाम्रो त्यो कम्प्लिट भएको छ नि त होइन। हामीलाई 21 र 6 दिएको थियो, राइट। यसको मिनिमम नम्बर 6 हो, 6 भन्दा पनि सानो यानि कि तिनचोटिमा हाम्रो यो भएको होइन त, हो नि। सो तिमीहरूले यदि हेऱ्यौ भने के हुन्छ भने जुन नम्बर अफ इट्रेसन छ नि यो अल्गोरिदमको है, यसको सबैभन्दा बढी वर्स्ट केस भनेको तिमीहरूको जुन हामीलाई दुईवटा एम र एन दुईवटा नम्बरको दिएको छ नि त्यो मध्ये पनि जुन सानो नम्बर छ, ओके, जुन पनि हुनसक्यो, एम पनि हुनसक्यो, एन पनि हुनसक्यो, ओके। Let's suppose an चाहिँ हाम्रो सानो अरे एम भन्दा भने यो जुन सानो नम्बर छ त्यति नम्बर अफ टाइम चाहिँ हाम्रो इट्रेसन हुनसक्छ। त्यो भनेको वर्स्ट केस हो। वर्स्ट केस भनेको त्यो हो, त्यहाँभन्दा माथि जानै सक्दैन। त्यही भएर हाम्रो वर्स्ट केसलाई अब हामीले बिगोले जनाइन्छ, okay. So big of N चाहिँ हाम्रो के हो त भन्दाखेरि टाइम कम्प्लेक्सिटी हो है, जसमा एन भनेको मिनिमम अफ एएनबी अथवा एएनबी भन्नाले एम र एन लेखे पनि भयो, एबी लेखे पनि भयो, मैले एम र एन मानिरहेको छु। So I will write M and N, okay. So यही नै हाम्रो के भयो त टाइम कम्प्लेक्सिटी भयो है। ल अब हामी कुरा गरौँ स्पेस कम्प्लेक्सिटी। अब यो स्पेस कम्प्लेक्सिटी यसको बिग अफ 1 हुन्छ। बिग अफ 1 देख्दा बित्तिकै के बुझ्नु भने स्पेस हाम्रो सुरुमा हामीले जति लिएको थियो त्यति नै लिइन्छ थ्रु आउट the algorithm. चाहे हामीले त्यो नम्बरको साइज बढाऊँ, चाहे त्यो इनपुटको साइज बढाऊँ, त्यसले केही पनि असर पार्दैन, पहिला जे थियो त्यही हुन्छ भने त्यस्तो केसमा हामीले त्यसलाई कन्सट्यान्ट स्पेस कम्प्लेक्सिटी भनेर भनिन्छ, बिग अफ 1 लेखिन्छ। यसमा पनि तिमीहरूले हेऱ्यौ भने यसमा हामीलाई तिनवटा भेरिएबल चाहियो कि, एउटा एम, एउटा एन र एउटा आर. अब यहाँ तिम्रो एउटा इट्रेसन लाए पनि तिनटै भेरिएबल स्टोर गर्नुपर्ने हो गरे, यहाँ हाम्रो 100वटा इट्रेसन लाए पनि तिनवटा भेरिएबल स्टोर गर्नुपर्ने हो हैन। अघि यहाँ 21 थियो, अहिले 6 भयो हैन। सो एउटै गरिरहेको छु, यो स्टेपमा पनि एउटै गरिरहेको थिएँ, यो स्टेपमा पनि एउटै गरिरहेको छु, 21 त उडिसक्यो, यहाँ पनि त्यही पहिला 6 थियो अहिले 3 आयो, कि 6 उडिसक्यो 3, अहिले पनि एउटै गरेर आयो, अहिले यो पनि 3 उडेर 0 आयो, अहिले पनि एउटै गरिरहेको छ। सो भनेपछि हरेक स्टेपमा त्यो तिनवटा हामीलाई मेमोरी चाहिने रहेछ कि हरेक स्टेपमा, जुन हाम्रो पहिले डिक्लेयर भइसकेको छ तिनवटा भेरिएबल भनेर। भनेपछि हामीले जतिसुकै इनपुट साइज बढाउँ, जतिसुकै नम्बर अफ इट्रेसन लागोस्, हाम्रो त्यो स्पेस हामीलाई बढी चाहिने कम चाहिने भएको छ र छैन, जति अगाडि चाहिएको थियो त्यति नै चाहिरहेको छ नि त। सो इनपुट साइजमा कुनै पनि असर हाम्रो परेन भनेपछि यसलाई हामीले भनिन्छ कन्सट्यान्ट स्पेस हो कि। बिग अफ 1 चाहिँ यसको स्पेस कम्प्लेक्सिटी हुन्छ। टाइम कम्प्लेक्सिटी कति हुन्छ त बिग अफ एन हुन्छ है। ल अब हामी कुरा गरौँ फिबोनाकी नम्बरवाला अल्गोरिदम। फिबोनाकी नम्बर भनेको बुझौँ पहिला।
फिबोनाकी नम्बरले के भन्छ भने अगाडिको दुईवटा नम्बरलाई जोड्ने भने तेस्रो नम्बर आउँछ। ओके, र जहिले पनि यो जुन सिरिज छ हाम्रो, यसको पहिलो नम्बर भनेको 0 हुन्छ, सेकेन्ड नम्बर भनेको 1 हुन्छ, त्यसपछिको जुन नम्बरहरू हुन्छ त्यो अगाडिको दुईटा जोडेर आउँछ। सो यो नम्बर 0 + 1 हुन्छ which is 1 itself. यो नम्बर अगाडिको दुईटा यानि कि 1 + 1 हुन्छ which is 2। अब यो नम्बर अगाडिको दुईटा 2 + 1 3। यो नम्बर अब अगाडिको दुईटा 3 + 2 which is 5। यो नम्बर अब अगाडिको दुईटा 5 + 3 which is 8। यो नम्बर 8 + 5 13। यो number 13 + 8 21 and so on. यसलाई भन्छ हामीले फिबोनाकी सिरिज। यसमा दुईवटा कुरा बुझ्नुपर्छ। एउटा कुरा त फर्स्ट एलिमेन्ट जहिले पनि 0 हुन्छ, सेकेन्ड एलिमेन्ट जहिले पनि 1 हुन्छ। सेकेन्ड कुरा जुन हाम्रो एलिमेन्ट निकाल्न पर्ने छ, जस्तै यो हाम्रो थर्ड एलिमेन्ट हो, राइट, फोर्थ हो, अब यो फिफ्थ हो। जस्तै हामीलाई एन्थ निकाल्न पर्यो भने हामीले के गर्नु पर्यो, अगाडिको दुईटा जोड्नु पर्यो। सो n - 1 र n - 2 यो दुईटा जोड्ने भने एन्थ आउँछ है। यसलाई हामीले एक्जिक्युट गर्नुपर्ने हो। एकदमै सिम्पल छ, यसलाई I don't think यसलाई धेरै मैले एक्सप्लेन गर्नुपर्छ भनेर अल्गोरिदम हेरौँ बुझिहाल्छ है। ल, सो स्टार्ट भयो। ओके, सबैभन्दा पहिला त फर्स्ट 0 हुन्छ, सेकेन्ड 1 हुन्छ, यो डिक्लेयर गर्नै पर्यो। ओके, यो हुन्छ नै। सो फर्स्ट 0 सेकेन्ड 1 हुन्छ। ओके, अब कुन चाहिँ टर्म हामीलाई चाहिएको त, थर्ड फोर्थ फिफ्थ सिक्स एन्थको कुन चाहिँ चाहिएको त्यो हामीले रिड गर्नु पऱ्यो, एन भनौँ त्यसलाई। ओके, हामीले के गरौँ भने आईलाई 3 राखौँ सुरुमै, किनभने फर्स्ट र सेकेन्ड हामीलाई चाहिँदैन कि निकाल्न कसैले पनि भन्दैन, थर्डदेखि उता भन्ने हो। फर्स्ट र सेकेन्ड 0 र 1 हुन्छ भन्ने सबैलाई थाहा छ है। सो त्यसलाई हामीले गरिराख्नु पर्दैन। सो आईको भ्यालु अब हामी 3बाटै सुरु गर्छौँ, किनभने 3देखि अनवार्डवाला भ्यालु चाहिँ हामीले निकाल्न पर्ने, फोर्थ फिफ्थ सिक्स सेभेन्थ एट होइन 100 त्यो निकाल्न पर्छ, फर्स्ट र सेकेन्ड चाहिँदैन। सो आईलाई 3 राखौँ। अब वाइल जबसम्म हाम्रो जुन आईको भ्यालु छ नि, यो I 3 छ सुरुमा, अघि यन जति हामीलाई निकाल्न पर्ने छ त्योभन्दा सानो अथवा इक्वल भइरहेको छ, हामीले यो कुरा फलो गर्नु पर्यो। ओके, let's suppose आईको भ्यालु 5 छ, हामीलाई फिफ्थ निकाल्न पर्ने छ, फिफ्थ is 3। Okay, so हामीले के गर्नु पर्यो त, सबैभन्दा पहिला एउटा टेम्प भन्ने टेम्पोररी भेरिएबल बनाउनु पर्यो, जसमा यो अगाडिको दुईवटा भ्यालुलाई जोडिदिनु पर्यो। Okay, so 0 + 1 is 1, यसले हामीलाई थर्ड दिन्छ है। सो आईको भ्यालु 5 होइन, सरी आईको भ्यालु 3 छ, एनको भ्यालु चाहिँ 5 राखौँ। ओके, अनि यस्तो हामीले गऱ्यौँ। ओके, अब हामी के गरौँ भने हामी थर्डसम्म आयौँ है। अब यसलाई फर्स्ट यसलाई सेकेन्ड मानिदिउँ कि, किनभने हामीलाई नेक्स्ट टाइम फोर्थ निकाल्न पर्छ। सो फोर्थलाई त यो दुइटा जोड्नुपर्छ नि त। सो हामी के गरौँ भने फर्स्टलाई चाहिँ अहिलेको सेकेन्ड मानिदिउँ, 1 मानिदिउँ, अनि सेकेन्ड चाहिँ अहिलेको थर्ड अथवा जसलाई हामीले टेम्प भनेर भनेको छौँ त्यो मानिदिउँ। Okay, which is 1 itself. अनि हामी के गरौँ त, आईको भ्यालु अब एकले बढाऊँ है, किनभने अब फोरतिर लानु पऱ्यो नि त होइन, फोर्थ टर्म निकाल्न पर्छ। सो आईको भ्यालु अब एकले बढ्यो, सो आईको भ्यालु 4 भयो, आईको भ्यालु 4 भयो। अब टेम्पको ठाउँमा फर्स्ट र सेकेन्ड हुन्छ, फर्स्ट अहिले 1 छ, सेकेन्ड 2 छ, सो सरी सेकेन्ड पनि 1 छ, सो 1 + 1 भयो, यहाँ टेम्पको ठाउँमा 2 भयो। अब फर्स्टको ठाउँमा अगाडिको सेकेन्ड आउने भयो 1, सेकेन्डको ठाउँमा अहिलेको टेम्प आउने भयो 2। अब आईको भ्यालु 5 भयो। ओके, अब टेम्पको भ्यालु कति हुन्छ, फर्स्ट र सेकेन्ड हुन्छ, which is 1 and 2, so 1 र हाम्रो 2 भयो, यो गर्दा 3 आयो। फर्स्टको ठाउँमा अगाडिको सेकेन्ड 2 आयो, सेकेन्डको ठाउँमा अगाडिको थर्ड 3 आयो है। ओके, अब I plus plus भयो, 6 पुग्यो आईको भ्यालु। अब 6मा त यहाँ कन्डिसन मिट भएन। ओके, 6 सानो अथवा इक्वल छ र 5 भन्दा छैन भनेपछि अब हामीले गर्नु पर्ने जुन हाम्रो एन्सर आएको थियो टेम्पमा त्यही नै हामीले प्रिन्ट हानिदिन्छ। सो 3 हाम्रो एन्सर भयो जुन हाम्रो मिल्यो है। सो यसरी हाम्रो यो काम गर्छ है त। अब यसको टाइम कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा चाहिँ यहाँ तिमीहरूले हेऱ्यो भने अब जस्तै एन्थ निकाल्न पऱ्यो भने हामीलाई n - 2वटा स्टेप लाग्छ कि। यो जुन अल्गोरिदम छ, यो लुप छ, यसलाई n - 2 चोटि चलाउनु पर्छ कि। जस्तै अघि हेर त आई बराबर 3 अनि 4 र 5 यो तिनवटा हामीले लुप चलाउनु परेको थियो। अगाडिको 2 र 1 हामीलाई चाहिँदै चाहिँदैन नि हैन। सो 5 हुँदाखेरि तिनवटा लुप चलाउनु पर्यो भनेपछि 5 - 2वटा हैन। 6 भएको भए चारवटा चाहिन्थ्यो, 6 - 2। सो एनवटा छ भने n - 2वटा चाहिन्छ। त्यही भएर टाइम कम्प्लेक्सिटी हाम्रो n - 2 हुन्छ। अब यसरी कन्सट्यान्ट प्लस माइनस भएको छ भने यसलाई नर्मली लेखिन्न, सो यसलाई बिग अफ एनए भनिन्छ है। बिगेस्ट अर्डर जुन छ त्यसलाई हामीले लेख्ने हो।
र स्पेस कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा यहाँ पनि कन्सट्यान्टै हुन्छ, किनभने यसमा टेम्प, फर्स्ट र सेकेन्ड तिनवटा भेरिएबल युज हुने हो, त्यही भेरिएबलमा भ्यालु स्वाप हुने हो, अरू extra data structure, extra memory हामीलाई चाहिँदैन है। सो थ्रु आउट the जतिसुकै हामीलाई लाइक 100, एनको भ्यालु 100 भए पनि तिनटै चाहिने हो भेरिएबल, त्यही तिनवटामा स्टोर गर्नुपर्ने हो। एन बराबर 3 भए पनि त्यही तिनवटा चाहिने हो। सो कन्सट्यान्ट छ स्पेस कम्प्लेक्सिटी है। ल, अब फ्याक्टोरियल हेरौँ। फ्याक्टोरियल भनेको फेरि के हो भने जस्तै एनको फ्याक्टोरियल निकाल्न पर्छ भने एन सँगसँगै एनभन्दा सानो सबै नम्बरलाई मल्टिपल गरिदिने। सो 5को फ्याक्टोरियल निकाल्न पर्छ भने यसरी जनाइन्छ यसलाई 5 into 4 into 3 into 2 into 1 गर्नु पऱ्यो कि। त्यसै गरी अब जस्तै 7को फ्याक्टोरियल निकाल्न पर्छ भने 7 into 6 into 5 into 4 into 3 into 2 into 1 गर्नु पऱ्यो, एन्ड सो अन है। सो कुनै नम्बर एनको फ्याक्टोरियल निकाल्न भन्छ भने n into n minus 1 n minus 2 गर्दै गर्दै पुरै गरेर लास्टमा 2 र 1 सम्म सबै मल्टिपल गऱ्यौँ भने त्यसलाई हामीलाई दिन्छ फ्याक्टोरियल है। यसको अल्गोरिदम हेरौँ। एउटा नम्बर चाहियो इन्टिजर एन, जसको हामीलाई फ्याक्टोरियल निकाल्न पर्छ। सुरुमा अब हामीले मल्टिपल गरेर हामी के बुझ्नु पऱ्यो भने कुनै कुराको सम निकालिरहेछौँ भने सम भन्ने एउटा भेरिएबल बनाइन्छ, त्यसमा 0 राखिन्छ कि सुरुमा, किनभने जोड्ने हो नि त आखिर यसमा। सो सुरुमै हामीले 0 राखेपछि पछि जुन जुन भ्यालु जोडिन्छ त्यति भ्यालु मात्र एन्सरमा आउँछ, जिरोको त्यति सिग्निफिकेन्स हुँदैन। तर जब हामीले मल्टिप्लाई गरिन्छ नि है, let's suppose त्यसलाई रिजल्ट लेखिदिउँ, अहिलेको केसमा हामीले मल्टिपल गरेर आयौँ नि त नम्बरहरूलाई, सो रिजल्ट लेखेँ। यसमा अब 0 राख्ने होइन कि सुरुमा, किनभने जे मल्टिपल गर्छौँ यसले त जिरै दिने हो नि त, हामीलाई त यो भ्यालु चाहिएको छ, त्यही भएर यहाँ 1 राख्छौँ, किनभने 1लाई जे मल्टिपल गऱ्यो भने त्यही नै भ्यालु हाम्रो रिजल्ट आउँछ, त्यही भएर यसमा हामीले अब सुरुमा 1 राख्छौँ है। सो रिजल्टको ठाउँमा हामीले 1 राख्यौँ, ठिक छ। ल, हामी के गरौँ भने एन हामीले लियौँ, let's suppose an मैले 5 लिएँ है, एन लियौँ, रिजल्टको ठाउँमा 1 राख्यौँ। अब एउटा लुप बनाऊँ जुन लुप चाहिँ आई बराबर 1 देखि लिएर एनसम्म जान्छ है। ओके, बुझ्यो यो कुरा। सो अब 1 देखि एनसम्म जान्छ, 1बाट सुरु भएर एनसम्म, र यो रिजल्ट जुन छ 1, यसलाई आईले मल्टिपल गर्ने र यो लुपलाई यति बेरसम्म चलाउने। सो सुरुमा हाम्रो 1 हुन्छ, ओके, रिजल्ट 1 आउँछ, त्यसपछि आईको भ्यालु इन्क्रिमेन्ट भएर 2मा जान्छ, सो रिजल्ट फेरि 1 थियो, अब इन्टु 2 आउँछ, ओके, अनि आईको भ्यालु इन्क्रिमेन्ट भएर 3 एनसम्म पुग्न पर्ने हो, एन भनेको 5 छ यसलाई, सो 3 भयो, यो 6 आउँछ, फेरि इन्टु आईको भ्यालु 4मा पुग्यो, ओके, सो 4 हुन्छ, यो कति आउँछ भन्दाखेरि 24 आउँछ, अनि यसको भ्यालु 5 हुन्छ, इन्टु 5 गर्दा यो 120 आउँछ। 120 भनेको 5को फ्याक्टोरियल हो, यानि कि 5 into 4 into 3 into 2 into 1 निकाल्न भन्थ्यो, आइ नै हाल्यो है, 5 into 4 into 3 into 2 into 1, okay. So यसरी हामीले नम्बर घटाउँदै सरी नम्बर बढाउँदै जाने 1बाट एनसम्म र सबैलाई मल्टिपल गऱ्यो भने फ्याक्टोरियल आउँछ है। सो यही नै हो, ओके। ल, अब यसको time complexity big of N हुन्छ, किनभने एनको भ्यालु जति छ त्यतिवटा मल्टिप्लिकेसन हामीले गर्नुपर्ने हो नि त हैन। 5 छ भने 5 into 4 into 3 into 2 into 1, 5वटा गर्नु पऱ्यो मल्टिप्लिकेसन हैन, एन्ड सो अन। सो एनको भ्यालु जति छ त्यति नै हाम्रो टाइम कम्प्लेक्सिटी हुन्छ है। स्पेस कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा चाहिँ यो 1 नै हुन्छ, किनभने यसमा अब तिमीहरूले हेऱ्यो भने यही रिजल्ट भन्ने एउटा भेरिएबल हामीलाई चाहिने हो, अरू चाहिँदैन। सो एनको भ्यालु 100 भए पनि 1 भए पनि एउटै नै हो, रिजल्ट भन्ने मात्र चाहिन्छ, त्यही भएर स्पेस कम्प्लेक्सिटी हाम्रो कन्सट्यान्ट हुन्छ है। ल, अब हामी हेरौँ सर्चिङ अल्गोरिदम। अब यो जुन सर्चिङ अल्गोरिदम छ यसमा चाहिँ हामीले लिनियर सर्च भन्ने मात्र पढ्नुपर्छ। अब सर्चिङ अल्गोरिदम भनेको बुझौँ पहिला। सर्चिङ अल्गोरिदम भनेको केही पनि होइन, एउटा लिस्ट हामीलाई दिएको छ, एरे हामीलाई दिएको छ एलिमेन्टको, हो कि let's suppose एनवटा एलिमेन्ट छ भने एउटा कुनै पनि हामीलाई ए भन्ने भ्यालु यहाँ छ कि छैन भनेर सर्च गर्नु पऱ्यो भने त्यो हाम्रो सर्चिङ अल्गोरिदम हो। धेरै किसिमको सर्चिङ हुन्छ, लिनियर, बाइनेरी होइन, हामीलाई लिनियर मात्र पढ्नु पर्छ। लिनियरमा के हुन्छ भने यसलाई योसँग कम्पेयर गरिन्छ, मिलेन भने सेकेन्डसँग गरिन्छ, मिलेन भने थर्डसँग, मिलेन भने फोर्थसँग, गर्दा गर्दा लास्टसम्म हामीले गरिन्छ है। सो जहाँ भेटिन्छ हामी त्यहीँ रोकिन्छ र यस फाउन्ड भनेर हामीले लेखिन्छ है। सो सिम्पल छ अल्गोरिदम। जस्तै हाम्रो लिस्ट छ अरे 5 2 4 3 अनि 10 छ अरे। हामीलाई सर्च गर्नुपर्ने छ अरे 3। सो 5सँग कम्पेयर गरिन्छ मिलेन, 2सँग गरिन्छ मिलेन, 4सँग गरिन्छ मिलेन, 3सँग गरिन्छ मिल्यो। ओके, फाउन्ड भनेर ल्यायो, 10लाई अब गरेर राख्नु परेन है। ल, सो यसको बेस्ट केस भनेको अब हाम्रो सुरुमै भेट्यो भने हामी धेरै सर्चै गर्नु परेन नि त। जस्तै हामीलाई 5 भेटाउनु पर्ने थियो भने 5 त सुरुमै भेटिन्थ्यो। सो यतापट्टि पुरै सर्च गर्नु पऱ्यो परेन, यो हाम्रो बेस्ट केस हो। वर्स्ट भनेको अब लास्टसम्मै, जस्तै लास्टसम्मै हामीले पुरै खोज्दा पनि एलिमेन्ट भेटिएन, एलिमेन्ट लिस्टमै छैन भने त्यो हाम्रो वर्स्ट हो। जस्तै हामीलाई 7 खोज्नु भन्यो भने त हामीले पुरै खोज्नु पऱ्यो नि त, भेटिन्न त्यही पनि, भनेपछि पुरै लिस्टै खोज्नु पऱ्यो भने त्यो हाम्रो वर्स्ट हो है। ल, अल्गोरिदमको कुरा गरौँ। स्टार्ट, कुन चाहिँ सर्च एलिमेन्ट हाम्रो हो त, कसलाई सर्च गर्नुपर्ने हो त्यसलाई रिड गर्नु पऱ्यो, एन भनेर माने मैले। ओके, यसलाई फर्स्ट एलिमेन्ट अफ लिस्टसँग कम्पेयर गर्ने, यदि म्याच गरिरहेको छ भने भइहाल्यो, सिद्धिहाल्यो, फाउन्ड भनिदिने, सकियो है, स्टप गरिदिने। मिलेन भने अब नेक्स्टसँग कम्पेयर गर्ने। ओके, ल, अनि त्यसपछि यही जुन अगाडिको स्टेप छ त्यो फलो गर्ने। यदि म्याच गरिरहेको छ भने फाउन्ड लेख्ने, स्टप गरिदिने, छैन भने फेरि नेक्स्टमा जाने। ओके, यो 4 र 5 गर्ने। ओके, मिल्यो भने त ठिक छ, यहीँ स्टप भइहाल्यो। अब मिलेन भने फेरि के हुन्छ त भन्दाखेरि यो 7मा आउँछ है। अब if last element, यो लास्ट एलिमेन्टसँग पनि अब म्याच भएन भने चाहिँ त्यो एलिमेन्टै लिस्टमा रहन्छ भन्ने बुझिन्छ। सो हामीले के गर्ने त भन्दाखेरि एलिमेन्ट not found गरिदिने र स्टप गरिदिने है। ल, टाइम कम्प्लेक्सिटीको कुरा गरौँ। त्यही मैले भनिसकेँ, वर्स्ट केस भनेको भए जतिको एलिमेन्टलाई सर्च गर्नुपर्ने हुनसक्छ। सो यदि एन नम्बर अफ एलिमेन्ट छ भने वर्स्ट केस भनेको बिग अफ एन हो, पुरैलाई सर्च गर्नुपर्ने हुनसक्छ है। स्पेस कम्प्लेक्सिटी 1 नै हुन्छ। यसमा जुन हामीले माथि भेरिएबल बनाएको थियो त्यसले नै सबै कुरा हाम्रो गर्न मिल्छ। सो यसमा चाहिँदैन है त धेरै स्पेस, त्यही भएर यो कन्सट्यान्टै हुन्छ। ल, अलराइट, अब हामी कुरा गरौँ सर्टिङ अल्गोरिदमको। सर्टिङ भनेको चाहिँ तिम्रो जे पाए त्यही अर्डरमा दिएको छ भने त्यसलाई मिलाएर हामीले राख्यो भने त्यसलाई सर्ट गरेको भनिन्छ। जस्तै 2 5 6 1 7 भनेर दिएको छ, यो अनसर्टेड हो। यसलाई सर्टिङ गऱ्यो भने 1 अगाडि आउँछ, 2 आउँछ, त्यसपछि ठुलो 5 आउँछ, त्यसपछि ठुलो 6 आउँछ अनि 7 आउँछ। यो हाम्रो सर्टेड हो। यसलाई यो फर्ममा लग्ने भनेकै के हो त भन्दाखेरि सर्टिङ हो है। ल, so sorting algorithm different type of हुन्छ है। ओके, हामीले तिनवटा पढ्नुपर्छ, बबल सर्ट, सिलेक्सन सर्ट र इन्सर्सन सर्ट है। सबैभन्दा सुरुमा छ बबल सर्ट, एकदमै सिम्पलेस्ट सर्च हो यो भनेको। यसले कसरी काम गर्छ पहिला बुझौँ, एन्ड then हामी यसको अल्गोरिदमलाई हेरौँ है, गाह्रो हुँदैन। सो यहाँ मैले इक्जाम्पल लिएको छु, यसलाई म हेर्छु है। जस्तै मैले 25, 57, 48, 37 र 12लाई सर्च गर्नुपर्ने छ भने म के गर्छु भने सबैभन्दा पहिला म फर्स्टवाला एलिमेन्टलाई उठाउँछु। ओके, र यसलाई कम्पेयर गर्छु नेक्स्टवालासँग, सेकेन्डवालासँग कम्पेयर गर्छु। कम्पेयर गर्दा के हुन्छ त भन्दाखेरि 57 हाम्रो ठुलो छ है 25 भन्दा। यदि जुन नेक्स्ट एलिमेन्ट छ ठुलो छ भने एज it is नै मैले छोडिदिन्छु, सानो छ भने म स्वाप गर्छु है, त्यसलाई अगाडि ल्याउँछु, अगाडिकोलाई पछाडि लान्छु। यहाँ यो यत्तिकै छ भनेपछि अब 25 र 57 एज it is भइहाल्यो। नेक्स्ट छ हाम्रो 48, 48सँग म कम्पेयर गर्छु। 25 र 48मा 48 नै ठुलो छ भनेपछि केही गर्नु परेन, यो एज it is नै भइहाल्यो। ओके, त्यसपछि छ 37, 25 र 37मा 25 नै सानो छ, सानो जहिले पनि अगाडि नै हुनुपर्छ, केही गर्नु परेन। अब एज it is भयो। अब हेर है, अब यहाँ छ 12। ओके, 37सँग हामीले कम्पेयर गरियो है, 37 पछाडिको ठुलो नै आयो, सो केही गर्नु परेन। अब हामी कम्पेयर गरौँ 12सँग। 12सँग कम्पेयर गर्दा के भयो, पछाडिको सानो आयो भनेपछि अब सानोलाई अगाडि ठुलोलाई पछाडि लगाउनु पऱ्यो। ओके, स्वाप गर्नु पऱ्यो यिनीहरूलाई। सो यसको ठाउँमा आयो 12, बिचको एज it is जे छ त्यहीलाई लेखिदिने हो। अनि सरी मैले यहाँ मिस्टेक गरेँ जस्तो लाग्यो है, यस्तो होइन है, सरी मैले यहाँ के चाहिँ मिस्टेक गरेँ, यो अर्को अल्गोरिदम पो मैले यहाँ देखाएँ जस्तो छ है।
सो यो एउटा इक्जाम्पललाई हामी हेरौँ है। सो 25, 57, 48, 37 र 12। ओके, के गर्नु त भन्दाखेरि दुईटा साइड साइडकोलाई कम्पेयर गर्ने अगाडिबाट लगातार, अनि ठुलो छ भने ठुलोलाई पछाडि नै राख्ने, सानोलाई अगाडि राख्ने, पछाडिको यदि सानो छ भने स्वाप गरिदिने। हेरौँ है त, सबैभन्दा पहिला दुईटालाई कम्पेयर गर्ने। 57 र 25मा 57 ठुलो 25 सानो हो नि, केही गर्नु परेन, एज it is भयो। अब यो दुईटाको पालो, 48 र 57मा कुन चाहिँ हाम्रो सानो हो? 48 सानो हो। सो 48 सानोलाई अगाडि ल्याउने हो कि है, ठुलोलाई पछाडि ल्याउने हो। सो यहाँ स्वाप गर्नु पऱ्यो। सो अगाडिको एज it is भयो, 48 57को ठाउँमा आयो, 57 48को ठाउँमा गयो, पछाडि हामीले केही गरेको छैन। अब यसको पालो है। सो यहाँ हेऱ्यौँ भने obviously 37 is smaller than 57, so we have to swap again. After swapping we will get this. And then now अब यो दुइटालाई कम्पेयर गर्नु पऱ्यो। यसमा पनि 12 सानो छ, सो 12 अगाडि आउँछ, 57 पछाडि जान्छ, 37, 48 र 25 भयो। अब हेर है, एउटा हामीले प्रोसेस पुरै कम्प्लिट गऱ्यौँ नि, यसलाई भन्छ पास वान, यसलाई के भन्छ पास वान। जहिले पनि के बुझ्ने भने हरेक पास सँगसँगै सबभन्दा बिगेस्ट इलिमेन्ट लास्टमा गएर बस्दिन्छ है, बिगेस्ट लास्टमै हुन भन्ने हो नि त। सो यो लास्ट एलिमेन्ट चाहिँ आफ्नो ठाउँमा गएर बस्छ है, जहिले पनि फर्स्ट पासपछि, सेकेन्ड पासपछि सेकेन्ड लास्टवाला बस्छ, थर्ड पछि थर्ड लास्टवाला बस्छ। त्यो हो, जस हरेक पासपछि लास्टको एलिमेन्ट चाहिँ आफ्नो ठाउँमा गएर बस्छ। यहाँ 57 सबभन्दा ठुलो छ, त्यो धकेलिँदा धकेलिँदा लास्टमा गएर बस्यो। अब हामी पास टूमा चाहिँ अहिले हामीले एनवटै एलिमेन्ट लिएको थियौँ, राइट, थाहा छ तिमीहरूलाई। र एनवटा एलिमेन्ट लिँदाखेरि हामीले कतिचोटि कम्पेयर गर्नु परेको थियो हेर त, 1 2 3 4 चोटि भनेपछि n minus 1 चोटि हामीले कम्पेयर गर्न स्वाप गर्नु परेको थियो है। अब हामी के गर्छौँ भने 57 त आफ्नो ठाउँमा गइसक्यो, यसलाई लिनै पर्दैन, लास्टकोलाई हामी छोडिदिन्छौँ। अब हामी n minus 1 अगाडिको चारवटालाई लिन्छौँ। सो यहाँ हामी n minus 1वटा एलिमेन्टलाई लिएर हामी काम सुरु गर्छौँ है। सेम काम हो, दुइटालाई कम्पेयर गर्ने, सानोलाई अगाडि ल्याउने। यो दुइटालाई कम्पेयर गर्दा 25 नै छ सानो, केही गर्नु परेन, सेम भइहाल्यो। अब यो दुइटालाई गरौँ, 37 सानो छ of course, so 37 will अगाडि आउँछ, 37, सो यो भयो ओके। र 57 त यहाँ पछाडि एज it is नै छ है, यसलाई त हामीले हेर्ने चलाउने केही पनि गर्नै पर्दैन, यो सर्टेडै छ। र अब यो दुइटा 12 अगाडि आउँछ, सो 25, 37, 4, 12 एन्ड 48। अब यसमा सबैभन्दा सेकेन्ड ठुलो भनेको 48 थियो, सो 48 पनि आफ्नो ठाउँमा आयो। सो यो हाम्रो के भयो त भन्दाखेरि पास टू भयो। सो यहाँ कतिचोटि कम्पेरिजन चाहियो, एकचोटि, दुईचोटि, तिनचोटि, भनेपछि n minus 1 हुँदाखेरि n minus 2वटा कम्पेरिजन चाहिने रहेछ है। यस एक थोरै कम्पेरिजन चाहिन्छ कि हामीलाई है त। सो यो भयो। अब सिमिलरली हामीले अब यो तिनवटालाई पनि हामी गर्छौँ है। यो दुइटामा 25 नै सानो छ, एज it is हामीले छोडिन्छ यसलाई। सो अगाडि पछाडि जे छ त्यही नै हुन्छ है, 48 र 57। अब यो दुइटामा फेरि 12 सानो छ, सो 12 will come out अगाडि र 37 पछाडि गयो। सो 48 र 57 पछाडि नै छ, 25 यहाँ छ है। सो यो भयो। सो यो तिनवटा पनि सर्टेड भइहाल्यो। अब यो दुइटाको पालो आयो, यो दुइटामा 12 अगाडि आउँछ, 25 पछाडि आउँछ। सो सबै हाम्रो सर्टिङ भइहाल्यो है। ल, यसरी हामीले सर्टिङ गरिन्छ बबल सर्टबाट है। के बुझ्नु पर्यो त भन्दाखेरि अब अल्गोरिदमलाई हेरौँ त, सेम कुरा हामीले लेखेको छौँ। फर्स्ट इट्रेसनको लागि चाहिँ सबै एनवटै एलिमेन्टलाई हामीले कम्पेयर गर्नुपर्छ हो कि होइन, सुरुमा सबैलाई गर्नुपर्छ। त्यसपछि सेकेन्ड इट्रेसन सेकेन्ड पासको लागि चाहिँ लास्टको बाहेक अरूलाई गर्नुपर्छ, सो n minus 1वटालाई गर्नुपर्छ। त्यसपछि थर्डको लागि चाहिँ n minus 2वटालाई गर्नुपर्छ। त्यसपछि फोर्थको लागि n minus 3को लागि वटालाई गर्नुपर्छ। भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि एनवटा, त्यसपछि सेकेन्डमा n minus 1वटा, n minus 2वटा, यसरी हामी कम्पेरिजन गर्ने हो कि है। ल, so for the subsequent run त्यसपछिको लागि n minus 1, n minus 2 and so on गरेर हामी कम्पेयर गर्नु पर्यो है। हरेक एलिमेन्टलाई यसको राइट साइडतिरको नेबरसँग कम्पेयर गर्नु पर्यो। यदि हाम्रो स्मलर छ राइट साइड भने त्यसलाई लेफ्ट साइडमा ल्याउने र राइटकोलाई लेफ्टमा लगिदिने हो कि।
भन्नुको मतलब चाहिँ स्वाप गर्नु पर्यो यदि सानो छ भने है, छैन भने केही पनि गर्नु परेन। र यो जुन हाम्रो 1 देखि लिएर जुन 4 सम्मको स्टेप छ यो सबै लिस्ट कभर नभएसम्म हामीले गरे गर्नु पर्यो र सबै लिस्ट कभर भइसकेपछि त्यो आफै सर्टिङ हुन्छ र हामी स्टप गरिन्छ है। ल, यसको टाइम कम्प्लेक्सिटीको कुरा गरौँ। जस्तै यहाँ मैले भनेको थिएँ एनवटा एलिमेन्ट हुँदाखेरि n minus 1 चोटि स्वापिङ गर्नुपर्छ अथवा हामीले कम्पेरिजन गर्नुपर्छ। सो वर्स्ट केस भनेको n minus 1 हो। कहिलेकाहीँ स्वाप नगर्नु पनि पर्ला, तर एन माइनस बढीमा गर्नु पऱ्यो भने n minus 1 चोटि गर्नुपर्छ। त्यसै गरी n minus 1 हुँदाखेरि n minus 2 चोटि गर्नुपर्छ, n minus 2 हुँदाखेरि n minus 3 चोटि गर्नुपर्छ। गर्दा गर्दा लास्टमा एकचोटि मात्र गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ एकचोटि मात्र गर्नु पऱ्यो। सो यो सबैलाई हामीले जोड्ने हो भने हाम्रो के आउँछ त भन्दाखेरि टाइम कम्प्लेक्सिटी आउँछ कि, किनभने n minus 1वटा स्टेप यहाँ लाग्छ, यहाँ n minus 2वटा, यहाँ n minus 3वटा। सो टाइम भनेको त सबैलाई टोटल लाग्ने हो नि त। सो सबैलाई हामीले जोड्दाखेरि जे आउँछ त्यही हाम्रो टाइम कम्प्लेक्सिटी हुन्छ है। यो सबैलाई हामीले हेर्ने हो भने यहाँ हेर त 1 2 3 गरेर यो त जोडिँदा जोडिँदा n minus 1सम्म जोडिए जस्तो छ नि, होइन र? सेम देखिरहेको छ तिमीले देख्यौ यहाँ। भनेपछि यो भनेको sum of n minus 1 number रहेछ। र एउटा फर्मुला तिमीलाई थाहा छ होला, n नम्बरको सम भनेको जहिले पनि n, n plus 1 by 2 हुन्छ। एनको ठाउँमा यदि n minus 1 छ भने यहाँ n minus 1 हुन्छ, यहाँ n हुन्छ अनि यहाँ 2 हुन्छ है। सो यसलाई हामीले यसरी लेख्न मिल्छ, ओके। र यसलाई हामीले गर्दाखेरि n square minus n by 2 आउँछ र यसमा सबैभन्दा ठुलो अर्डर भनेको n square हो। So time complexity big of n square हुन्छ है। ल, किन मैले यहाँ n square मात्र लेखेँ बुझ्यो होला तिमीहरूले, फर्स्ट च्याप्टर चाहिँ हेर है, त्यही छ यो सबै कुराहरू। सो सबैभन्दा ठुलो जुन छ त्यसलाई मात्र लेख्दा हुन्छ है। सो हाम्रो टाइम कम्प्लेक्सिटी n square भयो, यसरी भयो। अब स्पेसको हेरौँ, स्पेस बिग अफ वानै हुन्छ, यसमा पनि कन्सट्यान्टै लाग्छ क्या हाम्रो। जति ठुलो एरे होस् हामीलाई मतलब हुँदैन। सुरुमा अब एरेमा कतिवटा एलिमेन्ट छ त्यही त हो हाम्रो, जतिसुकै स्टेप लागे पनि होइन र। सो पछि स्टेप बढ्दै जाँदाखेरि त्यो स्पेस बढ्ने नै होइन कि है। टाइम त ठिक छ ठुलो लाग्ला, तर स्पेस हाम्रो जति छ त्यति नै हुने हो लास्टसम्म सर्ट हुँदाखेरि पनि। त्यही भएर यो कन्सट्यान्ट हुन्छ, त्यही भएर बिग अफ वान हाम्रो स्पेस कम्प्लेक्सिटी हो है। ल, अब हामी हेरौँ सेलेक्सन सर्ट है। यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हामीले लिस्टमा सबैभन्दा सुरुमा जुन एलिमेन्ट छ, ओके, सबैभन्दा सुरुमा जुन एलिमेन्ट छ त्यसलाई मिनिमम भनेर हामीले घोषित गरिन्छ। यत्तिकै मिनिमम हुँदैन, त्यो मेजोरिटी अफ केसमा हुँदैन, तर पनि त्यसलाई मिनिमम भनेर हामीले एजुम गरिन्छ। सो मिनिमम is 25 भनेर मैले एजुम गरेँ, ओके। त्यसपछि के गरिन्छ त, पछाडिको सबैसँग हामी कम्पेयर गरिन्छ। यदि त्यो ठुलो सानै रहेछ भने ठिकै छ, केही गर्नु पर्ने, ठुलो रहेछ भने हामीले त्यसलाई स्वाप गरिन्छ, ओके। सो मिनिममको भ्यालु अहिले 25 छ, यसलाई सबैसँग कम्पेयर गरौँ, 57सँग गरौँ, 57 भन्दा सानै छ यो, 48सँग गरौँ, सानै छ, गर्नै केही परेन, 37सँग गरौँ, सानै छ, केही गर्नु पर्ने, 12सँग गरौँ, 12 भन्दा ठुलो छ। सो मिनिममको ठाउँमा अब हामीले 12 राख्छौँ, ओके। सो मिनिममको ठाउँमा 12 राखिसकेपछि मिनिमम भ्यालु जहाँबाट आएको हो नि र यो पहिलाको मिनिमम जुन थियो त्यो दुइटालाई हामी स्वाप गर्छौँ, ओके। सो हाम्रो 12 अगाडि आयो, 57, 48 र 37 बिचमै छ, 25 हाम्रो लास्टमा आयो। सो यो अगाडिको सर्ट भयो। अब हामीले एनवटालाई हेरेको थियौँ, अब यहाँ अगाडिकोलाई हेर्नु पर्दैन, अगाडिको सर्ट भइसक्यो, अघि लास्टको भएको थियो नि, अब यो अगाडिको भयो यो केसमा चाहिँ। सो अब हामी के गर्छौँ त, n minus 1वटा पछाडिको चारवटालाई हेर्छौँ। सो मिनिमम अब म 57लाई घोषित गरिदिन्छु है, अहिलेको लिस्टको फर्स्ट भनेको यही भयो नि त, यसलाई त मैले हेरेँ होइन। सो अब यसलाई पनि कम्पेयर गर्छु म, 48सँग कम्पेयर गर्छु, ओके। 48 चाहिँ सानो आयो, सो यहाँ 48 आयो। यसलाई अब फेरि 37सँग कम्पेयर गर्छु म, सरी यहाँ 25 हुन्छ, सरी 37सँग कम्पेयर गर्छु, 37 भन्दा पनि सानो आयो, ओके। 37 लेख्छु म। यसलाई अब म कम्पेयर गर्छु 37 पछि 25सँग, ओके। 25 पनि सानो आयो भनेपछि 25 यहाँ आउँछ है। सो अब के भयो त, यो 57लाई सबैभन्दा मिनिमम कुन आयो, 25 आयो भनेपछि 25ले स्वाप गर्नु पऱ्यो। सो यो दुइटालाई हामी के गर्छौँ त, स्वाप गर्छौँ। स्वाप गर्दाखेरि 12 अगाडि एज it is थियो, 57को ठाउँमा आयो 25, र 48 र 37 एज it is छ, फेरि 25 को ठाउँमा आयो 57। अब यो अगाडिको दुईटा पनि सर्ट भयो, अब तिनटालाई गर्नु पऱ्यो, n minus 2 वटा भयो है एलिमेन्ट। सो सेम हो, अब मिनिमम 48 भयो। ओके, कम्पेयर गरौँ 37सँग, 37 सानो आयो, सो 37 राखिदिउँ। कम्पेयर गरौँ 57सँग, यो त ठुलै छ, सो यहाँ 37 नै रह्यो। भनेपछि अब 48बाट 37मा कन्भर्ट गर्नु पऱ्यो भ्यालु है। सो दुइटालाई हामी स्वाप गर्छौँ। सो 12 25 37 भयो। अब यहाँ 48 आयो 37को ठाउँमा र 57 भयो। अब यो दुइटालाई पनि सेम हो, मिनिममको ठाउँमा हामीले राख्छौँ 48। ओके, कम्पेयर गर्छु म 57सँग, यति मात्र छ। अब यो त केही पनि छैन भने 48 भयो। सो यहाँ केही पनि स्वापिङ चाहिएन, भनेपछि यो सबै के भयो त अब सर्टेड भयो है। ल, सो यसरी हामीले गर्ने हो। अब अल्गोरिदम हामीले पहिला यहाँ हेरौँ है। यो सर्टिङमा चाहिँ के हुन्छ भने जुन अनसर्टेड एलिमेन्ट छ नि त्यसमध्ये स्मलेस्ट भ्यालुलाई हामीले चुज गरिन्छ। सुरुमा चाहिँ हामीले जस्ट फर्स्टलाई स्मलेस्ट मानेर एजुम गरिन्छ र चेक गरेर स्मलेस्ट भ्यालु हामीले निकालिन्छ। ओके, जस्तै यहाँ हेर त, यहाँ 12 निकालियो नि, स्मलेस्ट भ्यालु निकालियो नि, र त्यसलाई लगेर मैले ठाउँमा राखिदिएँ, फर्स्टमा राख्नुपर्ने यसलाई फर्स्टमै राखिदिएँ। त्यसपछि स्मलेस्ट भ्यालु निकालेँ सेकेन्ड स्मलेस्ट, त्यसलाई लगेर सेकेन्डमा राखिदिएँ। सो हामी के गरिन्छ त भन्दाखेरि स्मलेस्ट भ्यालु जुन अनसर्टेड एलिमेन्ट छ त्यो मध्ये स्मलेस्ट भ्यालुलाई निकालेर हामीले ठाउँमा लगेर राखिन्छ है। ओके, यही नै भनेको यसमा अल्गोरिदम हेरौँ। स्टार्ट, फर्स्टलाई मिनिमम कन्सिडर गर्ने। ओके, र यदि त्यो मिनिमम त्योभन्दा अरू एलिमेन्टभन्दा सानो छ कि छैन भनेर चेक गर्ने। यदि यो साँच्चै नै सानो छ भने केही गर्नु परेन, यदि छैन भने चाहिँ के गर्नु त भन्दाखेरि अर्को जुन छ त्यसलाई लगेर मिनिमममा राखिदिने र सबैभन्दा मिनिमम जुन आउँछ त्यसलाई लगेर हामीले के गरिदिने त भन्दाखेरि स्वाप गरिदिने है, मिनिममको ठाउँमा त्यो लगेर राखिदिने है। ल, बुझ्नु पऱ्यो त्यो कुरा। र अब यदि त्यो सबै इटरेसन कम्प्लिट भइसकेपछि चाहिँ के गरिदिने त भन्दाखेरि स्मलेस्ट जुन हाम्रो पाइयो हामीले त्यसलाई लगेर हामीले के गरिदिने त भन्दाखेरि फर्स्ट एलिमेन्टसँग लिस्टमा राखिदिने है। अब फेरि फर्स्ट हाम्रो लिस्टमा राखेपछि सेकेन्डलाई चाहिँ अब के गर्ने त मिनिमम मान्ने र यसपछिकोसँग कम्पेयर गरिदिने है। ओके, र यसै गरेर हामी गर्ने तबसम्म हाम्रो सबै लिस्ट कभर हुँदैन तबसम्म हामीले सेम कुरालाई रिपिट गरिदिने र हामीले के हुन्छ त हाम्रो सर्टेड लिस्ट चाहिँ हाम्रो निक्लिन्छ है। यसमा पनि सेम हो, जस्तै एनवटा एलिमेन्ट छ भने जस्तै पाँचवटा एलिमेन्ट हुँदा यहाँ चारवटा प्रोसेस लागेको छ, चारवटा हुँदाखेरि यहाँ तिनवटा लागेको छ भनेपछि एन हुँदाखेरि एन माइनस वानवटा लाग्छ कि। सो सेम वेमा माथि जसरी यहाँ भएको थियो है, माथि हेर त n minus one n minus two गर्दा त वानसम्म पुगेको थियो नि, यहाँ पनि सेम हो है। त्यही भएर टाइम कम्प्लेक्सिटी के हुन्छ त ठ्याक्कै माथिको जस्तै सेमै हुन्छ। यसमा यहाँ लेखिदिएको छु मैले big of n square same हो माथिको जस्तै, मैले त्यही भएर यहाँ डिस्कस गरिनँ है, त्यही नै हुन्छ। र स्पेस कम्प्लेक्सिटी पनि त्यही नै हुन्छ है, अरू टाइम र स्पेस कम्प्लेक्सिटी माथिकै जस्तो हो है त। ल, अब हाम्रो चाहिँ इन्सर्सन सर्ट, यसमा चाहिँ के हुन्छ त, यसमा के हुन्छ भने जस्तै हामीले एलिमेन्ट पिक गरिन्छ लिस्टबाट हैन, अनि त्यो एलिमेन्टलाई हामीले चुज गरेर अर्को कुनै लिन्छ र त्यसको अगाडि राख्ने कि पछाडि राख्ने त्यसरी हामीले मिलाइन्छ है। म एकचोटि इक्जाम्पल गरिदिन्छु। जस्तै 25, 57, 48, 37 र 12 भयो। ओके, ल 25 छ। ओके, 25। अब हेर है, सेकेन्ड के छ 57 छ, राइट। 57 25 भन्दा सानो छ भने अगाडि राख्ने हो, अभियसली सानोलाई अगाडि राख्नुपर्छ, ठुलो छ भने पछाडि राख्ने हो, राइट। यो ठुलो छ पछाडि राख्ने है। सो यो हाम्रो फर्स्ट पास हो, पछाडिको एज it is नै छ 48, 37, 12 छ। ओके, यो पास नम्बर 1 भयो। अब पास नम्बर 2 मा के गर्ने त, पास नम्बर 2 मा चाहिँ यो दुईवटा सर्टेडै छ आफैमा। सो अब थर्ड एलिमेन्टलाई हेर्ने। ओके, सो अब यसलाई के गर्ने त भन्दाखेरि 57सँग कम्पेयर गर्ने। ओके, 57 भन्दा ठुलो आयो भने 57 को उतापट्टि राखिदिनु पर्यो है, तर 57 भन्दा सानो आयो भनेपछि 57 भन्दा अगाडि राख्नु पर्यो। फेरि लगेर 25सँग कम्पेयर गरिदिने, 25 भन्दा त ठुलै आएको छ, सो 25 भन्दा चाहिँ अगाडि राख्नु पर्यो। सो 25 को साइडमा र 57 को अगाडि यसरी 48 बस्यो।
अनि 37 र 12 चाहिँ एज it is नै रह्यो। अब हाम्रो थर्डमा हामीले के गर्नु त भन्दाखेरि यसलाई लिने। सो यसलाई कम्पेयर गर्ने, 57 भन्दा सानो आउँछ, राइट, अगाडि गयो। फेरि 48सँग गरिदिने, 47 भन्दा पनि सानो आउँछ, अगाडि गयो। त्यसपछि 25सँग गर्ने, 25 भन्दा ठुलो आउँछ भनेपछि यहीँ बस्नु पऱ्यो यो। 25, 37, 48 र एट the and अब हामीले 12लाई कम्पेयर गर्नु पऱ्यो। 12 अभियसली 57 भन्दा सानो छ, अगाडि गयो। 48 भन्दा सानो छ, अगाडि गयो। 48 भन्दा सानो अगाडि गयो। 37 भन्दा सानो अगाडि गयो। 25 भन्दा पनि सानो छ, अगाडि गयो। सो फोर्थ पासमा चाहिँ हाम्रो 12 यहाँनिर आयो है। सो 25 भयो, 37 भयो, 48 भयो र 57 भयो। सो यसरी हामीले इन्सर्सन सर्ट हामीले गरिन्छ है। ल यहाँ पनि मैले लेखिदिएको छु, सेम कुरा हो। यसमा पनि तिमीहरूले हेऱ्यो भने जस्तै हरेक जुन हाम्रो पास छ नि सेम हो कि, यसमा एन माइनस वानवटा हाम्रो स्वापिङ यताउता चाहिन्छ, यसमा एन माइनस टूवटा, यसमा एन माइनस थ्रीवटा एन्ड सो अन है। सरी मैले उल्टो भने जस्तो लाग्यो, यसमा वानवटा यसमा टूवटा गर्दा गर्दा लास्टमा चाहिँ एनवटासम्म लाग्न सक्छ कि। जस्तै यहाँ हेरेर त पुरै स्वाप गर्नु पऱ्यो नि मैले लास्टमा होइन, एकचोटि दुईचोटि तिनचोटि चारचोटि गर्नु पऱ्यो होइन। सो यसरी हामीले हेर्ने भने चाहिँ टाइम कम्प्लेक्सिटी अगाडिको जस्तै नै हुन्छ, अगाडिको दुईवटा जस्तै। सो एन स्क्वायर भयो। स्पेस कम्प्लेक्सिटी अगाडिकै नै जस्तो हुन्छ, कन्सट्यान्ट नै लाग्छ है, मैले अगाडि नै एक्सप्लेन हानिसकेँ। र अब यसको अल्गोरिथम त्यही नै हो, फर्स्ट इलिमेन्टलाई हामीले सर्ट भइसक्यो भनेर हेर्ने होइन, अनि रेस्ट चाहिँ अनसर्ट छ भनेर हामीले के गर्नु त भन्दाखेरि जस्ट एज्युम गर्ने। के गर्नु त सेकेन्डसँग कम्पेयर गर्ने, यदि जुन सेकेन्ड एलिमेन्ट छ त्यो सानो आयो भने यसलाई अगाडितिर राखिदिने हो कि, फर्स्ट एलिमेन्टभन्दा सेकेन्ड सानो आयो भने यसलाई करेक्ट पोजिसनमा राख्ने, which means यसलाई यहाँ लिएर राखिदिने है। अनि यदि पछाडिको ठुलै छ भने जहाँ छ त्यहीँ छोडिदिने हो कि। यसरी अब 2 र 3 जुन स्टेप छ त्यो चाहिँ हरेक सब एलिमेन्ट सर्ट नभएसम्म हामीले 2 र 3लाई हामीले के गर्नु त भन्दाखेरि रिपिट गरिराख्ने र स्टप गर्ने है। सो यो हाम्रो इन्सर्सन सर्ट थियो। सो यसरी हाम्रो के छ त भन्दाखेरि यो च्याप्टर छ है। अब I hope पढ्यो होला तिमीहरूले राम्रोसँग। र आजको लागि यति नै त। अब नेक्स्ट च्याप्टर चाहिँ हाम्रो बिस्तारै आउँदै गर्छ। सबैजनालाई बाई बाई त, लभ you all.